यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। विशेष गरी उपहार टेलिभिजन को यो एपिसोडमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। परमेश्वरको वचन हामी छोटो रूपमा हेर्नेछौँ। विशेष परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको गुण चरित्रहरू हामी बुझ्नेछौँ, हेर्नेछौँ, उहाँलाई नजिकबाट चिन्नेछौँ। अनि यो चाहिँ एउटा श्रृङ्खलाबद्ध रूपमा हामी हेर्दै जानेछौँ। आज पहिलो एपिसोड, यो परिचयात्मक एपिसोड भनेर म भन्न चाहन्छु। अनि तपाईँहरूलाई वचनमा म स्वागत गर्न चाहन्छु। परमेश्वरलाई जान्नु अनि परमेश्वरलाई चिन्नु अनि परमेश्वरलाई घनिष्ठ रूपमा चिन्नुभन्दा ठुलो अनि मिठो कुरो चाहिँ एउटा मानिसको लागि यो संसारमा केही पनि छैन। किनकि त्यही कुरा परमेश्वरलाई चिन्ने कुराले नै मानिस बाँच्दछ, मानिसले उद्धार अनि मुक्ति पाउँदछ है। अनि बाइबलको परमेश्वरले, हाम्रो परमेश्वरले चाहिँ आफैलाई अथाह ठाउँमा कता रहस्य बनाएर राख्नुभएको छैन, तर परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ ताकि हामी उहाँलाई चिन्न सकौँ, यस्तो प्रकारले चिन्न सकौँ कि हामी उहाँलाई प्रेम गर्न थालौँ अनि उहाँलाई प्रेम गर्न थालेको कारणले उहाँको आज्ञाहरू खुसी साथ पालन गर्न थालौँ। यस्तो प्रकारले चिन्नको निम्ति परमेश्वरले सम्भव बनाउनु भएको छ, आफैलाई प्रकट गर्नुभएको छ। चारवटा तरिका, चारवटा रूपमा परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ। अनि पहिलो चाहिँ सृष्टिमा परमेश्वरले आफ्नो सृष्टि, आफूले सृष्टि गर्नुभएको कुराहरूमा आफूलाई प्रकट गर्नुभएको छ। रोमी 1:20 लेखेको कुरा हामी पाउँछौँ, जहाँनिर उसले भन्छ कि प्राचीन कालदेखि नै सृष्टि गरिएका कुराहरूबाट मानिसहरूलाई यो थाहा हुन्छ कि परमेश्वर हुनुहुन्छ अनि कसैकोमा पनि बहाना छैन। परमेश्वरलाई कसैले चिन्नु सक्दैन, म चिन्नु सक्दिनँ भन्नको लागि कसैलाई बहाना छैन। परमेश्वरले आफैलाई आफ्नो सृष्टिमा प्रकट गर्नुभएको छ। भजन सङ्ग्रहको पुस्तकमा हामी धेरै भजनहरू पाउँछौँ जहाँनिर भजनकारले सृष्टिको वर्णन गरेर परमेश्वरलाई प्रशंसा गरेको हामी पाउँछौँ। दिनरात आकाशका ग्रह नक्षत्र ताराहरूले परमेश्वरको महिमा गरिरहेको कुरा भनेको हामी त्यहाँनिर पाउँदछौँ। यसरी परमेश्वरले आफूलाई सृष्टिमा प्रकट गर्नुभएको छ भने दोस्रो चाहिँ परमेश्वरले आफैलाई मानिसको चेतनामा प्रकट गर्नुभएको छ। हरेक व्यक्तिभित्र सही र गलतको चेतना छ है। झुट बोल्दाखेरि गलत गर्दैछु भन्ने, अनि चोरी गर्दा अनि छिमेकीलाई ठेस पुर्याउने, बिना कारण दोष लाउने कुराहरू गर्दाखेरि सबै मानिसलाई अटोमेटिकली भित्रबाट एउटा गिल्ट हुने, एउटा मैले गलत गरेँ भन्ने भान कसरी हुन्छ, त्यो कन्सायन्स, त्यो ह्युमन कन्सायन्स चेतनामा परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ। तेस्रो चाहिँ येशू ख्रिस्टमा परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ। हिब्रू 1:1-2 पद हामी पढ्छौँ, जहाँ हिब्रूको लेखकले भनेको कुरा हामी पाउँछौँ। प्राचीन समयहरूमा परमेश्वर विभिन्न अगमवक्ताद्वारा विभिन्न तरिकाले बोल्नुभयो, तर यस अन्तिम दिनहरूमा परमेश्वर आफ्नो पुत्र येशू ख्रिस्टद्वारा बोल्नुभएको छ। अनि प्रभु येशू ख्रिस्ट आफैले पनि भन्नुभएको छ, जसले मलाई देखेको छ उसले मेरो पितालाई देखेको छ। अनि धेरै मानिसहरू इतिहासमा कस्तो हुनुहुन्छ होला ईश्वर, कस्तो हुनुहुन्छ होला, भयानक हुनुहुन्छ होला, कस्तो प्रकारको हुनुहुन्छ होला भनेर कति खोज प्रश्न थियो। तर जब प्रभु येशू ख्रिस्ट संसारमा आउनुभयो, परमेश्वरले भन्नुभयो, म चाहिँ ऊ जस्तो छु, म चाहिँ येशू, मेरो पुत्र येशू ख्रिस्ट जस्तो छु, उसलाई हेर भनेर परमेश्वरले आफैलाई प्रकट गर्नुभयो। सबैभन्दा प्रष्ट रूपमा हामीले उहाँलाई सुन्न सक्ने, उहाँसित बातचित गर्न सक्ने, उहाँलाई छाम्न सक्ने, समात्न सक्ने स्थितिमा परमेश्वरले आफैलाई प्रकट गर्नुभयो येशू ख्रिस्टमा। अनि चौथो चाहिँ परमेश्वरले आफैलाई लेखिएको धर्मशास्त्रद्वारा परमेश्वरले आफैलाई प्रकट गर्नुभयो। उहाँले प्राचीन समयदेखि नै अगमवक्ताहरूलाई लेख्ने प्रेरणा दिनुभयो, आज्ञा समेत गर्नुभयो लेख भनेर, कि उहाँले बोल्नुभएका कुराहरू यहाँ लेखिएको छ अगमवक्ताहरूद्वारा अनि नयाँ नियममा प्रेरितहरूद्वारा परमेश्वरले प्रेरणा दिइकन यस पुस्तक हामीलाई लेखिदिनु भएको छ, जहाँनिर परमेश्वरले आफ्नो हृदयलाई पोखाउनु भएको छ, म यस्तो छु भनेर प्रकट गर्नुभएको छ। अनि यी चार प्रकारले परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। भन्न चाहेको चाहिँ हाम्रो परमेश्वर चाहिँ अथाह, हामीले भेट्न नसक्ने मिस्ट्री भएर बस्नुभएको छैन, तर उहाँ चाहिँ आउनुभएको छ मानिस जातिलाई संसारमा सृष्टि गरिकन। अब हेरौँ है त, यिनीहरूले आफ्नो धर्मकर्मको बलमा आफूलाई बचाउँछ कि बचाउँदैन, म कहाँ यिनीहरू आइपुग्छ कि आइपुग्दैन, म परमात्मा कहाँ यिनीहरू आइपुग्छ कि आइपुग्दैन भनेर चाहिँ बाइबलको परमेश्वर माथि बस्नुभएको छैन, किनकि उहाँलाई थाहा थियो कि मानिसले आफूलाई बचाउन सक्दैन। यसकारण बाइबलको परमेश्वर चाहिँ माथिबाट, डाँडाबाट, टुप्पोबाट चाहिँ उहाँ मानिस भइकन पृथ्वीमा आउनुभयो। हाम्रो दुःख कष्टहरू बुझ्नुभयो, हामीले भोगेको समस्याहरू उहाँले भोग्नुभयो, हामीले भोगेको कष्ट रुवाईहरू उहाँले भोग्नुभयो, अनि उहाँले चाहिँ हामीले भोगेको परीक्षाहरू उहाँले सामना गर्नुभयो। हामीलाई लाग्ने भोक उहाँलाई लागेको कुरा।
हामीलाई दुख्ने चोटहरू उहाँले लिनुभएको कुरा नि हाम्रो परमेश्वर चाहिँ यति साह्रो प्रष्ट रूपमा उहाँले आफैलाई प्रकट गर्नुभएको कुरा हामी पाउँदछौँ। उहाँलाई हामी चिन्न सक्छौँ। परमेश्वरले के चाहनुहुन्छ? यर्मिया 9:23 र 24 हामी पाउँछौँ, परमेश्वरले भन्नुहुन्छ, ज्ञानी मान्छेले आफ्नो ज्ञानमा घमण्ड नगरोस्, धनी मान्छेले आफ्नो धनमा घमण्ड नगरोस्, बलवान मान्छेले आफ्नो बलमा घमण्ड नगरोस्, तर यदि कसैले घमण्ड गर्छ भनेदेखिलाई उसले यो कुरामा घमण्ड गरोस् कि उसले मलाई चिन्दछ अनि मलाई जान्दछ। तपाईँले मलाई सबैभन्दा राम्रो, सबैभन्दा उत्तम गर्व महसुस हुने चाहिँ कति बेला रहेछ, आनन्द पाउने चाहिँ कति बेला रहेछ भनेदेखिलाई जब तपाईँले मैले परमेश्वरलाई चिन्दछौँ। होशे 6:6 परमेश्वरले भन्नुहुन्छ, मलाई होम बलि अनि बाछाहरूको बलिदान नल्याऊ, त्योभन्दा त तिमीहरूले मलाई जानेको म चाहन्छु, तिमीहरूले मलाई चिनेको म चाहन्छु। अनि तपाईँ अनि मैले गर्ने क्रियाकलापहरूमा सबैभन्दा धेरै कुन कुराले चाहिँ परमेश्वरलाई खुसी र प्रसन्न तुल्याउँदो रहेछ भनेदेखिलाई चाहिँ जब तपाईँ अनि मैले उहाँलाई उहाँ कस्तो हुनुहुन्छ भनेर उहाँलाई चिन्दछौँ, त्यति बेला चाहिँ परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ। अनन्त जीवन भनेको के हो? यसको संक्षिप्त परिभाषा प्रभु येशू ख्रीष्ट आफैले दिनुभएको छ। यूहन्ना 17:3 उहाँले भन्नुहुन्छ, अनन्त जीवन भनेको चाहिँ एउटा मान्छेले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नु अनि तपाईँले पठाउनु भएको ख्रीष्टलाई चिन्नु भनेर उहाँले भन्नुभएको छ। अनि परमेश्वर के चाहनुहुन्छ? तपाईँ अनि मैले उहाँलाई खोजेको, जानेको अनि चिनेको परमेश्वरले चाहनुहुन्छ। A.W. Pink भन्ने एकजना लेखकले भन्नुहुन्छ, अन्जान र अज्ञात ईश्वरलाई त, अननोन गड, अज्ञात अन्जान ईश्वरलाई त हामीले कसरी भरोसा गर्नु, कसरी सेवा गर्नु, कसरी आराधना गर्नु? पलको घटना हामीलाई थाहा छ। एथेन्स भन्ने सहरमा प्रचार गर्नु पुग्दा पल मूर्ति मूर्तिले सहर भरिएको चाहिँ देख्दछ। अनि एउटा मूर्तिको मा चाहिँ के लेखेको छ भनेदेखिलाई अज्ञात ईश्वरको लागि, फर the unknown God भनेर है। अननोन गडलाई चाहिँ न हामी प्रेम गर्न सक्छौँ, न हामी पुरा हृदयले भर पर्न सक्छौँ, न हामी खुसी हृदयले पूजा अर्चना गर्न सक्छौँ। तर खुसीको कुरो चाहिँ बाइबलको परमेश्वरले चाहिँ आफैलाई प्रकट गर्नुभएको छ। हामीले उहाँलाई चिन्न सक्छौँ, प्रेम गर्न सक्छौँ, भरोसा गर्न सक्छौँ अनि सेवा गर्न सक्छौँ अनि आराधना गर्न सक्छौँ। हाम्रो समयहरूमा यो एकदमै खाँचो भएको छ, किनभनेदेखिलाई हामी यस्तो समयमा जिउँछौँ जहाँनिर चाहिँ मान्छेलाई चाहिँ ठुलो बनाएको छ। मान्छेको रहर, मान्छेको खाँचो, मान्छेको सङ्घर्ष, मान्छे चाहिँ म्याग्निफाई भएको छ अनि परमेश्वर चाहिँ खुम्चिँदै, मान्छेले खुम्चाउँदै खुम्चाउँदै परमेश्वरलाई चाहिँ कुनामा लगेको छ। एउटा दूरबीनले टाढोको सानो कुरालाई पनि छेउमा अनि ठुलो गरेर हामीलाई देखाउँछ यदि सुल्टा हेऱ्यौँ भनेदेखिलाई, तर उल्टा हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यही नजिकको ठुलो कुरालाई पनि अदृश्यै बनाइदिन्छ है। त्यसरी नै हाम्रो समयहरूमा चाहिँ परमेश्वर वैभव महानभन्दा महान महिमित परमेश्वरलाई चाहिँ सानो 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 गराउँदै मान्छेले लगिरहेको छन्। यस्तो समयहरूमा चाहिँ I think it's a need of the hour अहिले कि हामीले अब होइन हामी परमेश्वरलाई चिनौँ, परमेश्वरलाई जो हुनुहुन्छ, जस्तो महिमित हुनुहुन्छ त्यस्तो हामीले देखाउँ, ताकि तपाईँ अनि मेरो आराधनाहरू क्वालिटीको होस्, ताकि तपाईँ अनि मैले जीवनमा गर्ने निर्णयहरू, गर्ने कामहरू, कार्यहरू परमेश्वर केन्द्रित हुँदै जान सकेको होस्, फलदायक र फस्टाउन सकेको छ हाम्रो जीवनहरू है। त्यसरी चाहिँ हामीले परमेश्वरलाई चिन्न सक्छौँ नि, उहाँले त्यही नै चाहनुहुन्छ। तपाईँ अनि मलाई यो जीवन सम्पन्न रूपमा जिउनको लागि तपाईँ अनि मलाई हाम्रो आफ्नो जीवनभन्दा ठुलो केही कुरा चाहिन्छ, केही उद्देश्य, अब्जेक्टिभ चाहिन्छ जीवनमा, जुन कुरालाई हेरेर, जुन कुराको पछि लागेर चाहिँ हामी सार्थक जीवन जिउन सक्छौँ। न कि एल्बर्ट कमुस भन्ने एकजना फिलोसफरले भनेको जस्तो लाइफ चाहिँ एब्जर्ड छ अरे उसको भनाइमा। एब्जर्ड भन्नुको मतलब चाहिँ अब अनौठो छ, अब अर्थै छैन। मान्छे जन्मिन्छ, जिउँछ, गर्नुपर्ने कुरा गर्छ, मरेर जान्छ, सधैँको लागि बिलाउँछ अस्तित्वबाट अनि सकिन्छ सबै कुरो। लाइफ is a एउटा बिग जोक भनेको जस्तो नि, तर त्यस्तो होइन। हाम्रो चाहिँ तपाईँ नि मेरो चाहिँ आफ्नो जीवनभन्दा ठुलो केही उद्देश्य र लक्ष्य हाम्रो छ अनि त्यो चाहिँ महानभन्दा महान, ठुलोभन्दा ठुलो परमेश्वरलाई चिन्ने लक्ष्य हामीले राखेका छौँ। यसकारण हाम्रो जीवनहरू सार्थक अनि सम्पन्न हुँदै जाँदछ। J.I. प्याकर भन्ने एकजना व्यक्तिले, जो लेखक हुनुहुन्छ प्रख्यात, अनि उहाँले भन्नुभएको छ यो चिन्ने, परमेश्वरलाई चिन्ने कुरा गर्दाखेरि चाहिँ के कति कुराहरू समेटिन्छ भन्ने कुरा उहाँले चर्चा गर्नुभएको छ। जस्तै मैले एउटा वस्तुलाई चिन्न चाहन्छु भनेदेखिलाई, एउटा निर्जीव वस्तु जसमा प्राण छैन, जस्तै मैले गिटारलाई चिन्न चाहन्छु भनेदेखिलाई मैले के गर्छु, मैले गएर गिटारलाई हेर्छु, केलाउँछु, यता पल्टाउँछु, उता पल्टाउँछु, अनि केरकार गर्छु, खोज गर्छु, स्पेक्युलेट गर्छु, होइन, सर्च गर्छु, अनि म चिन्छु। जस्तै मैले एउटा घोडालाई चिन्न चाहन्छु भनेदेखिलाई घोडालाई म गिटार जस्तै स्पेक्युलेट गरेर, केरकार गरेर मात्रै म चिन्न सक्दिनँ। घोडालाई चिन्नको लागि मैले केही समय घोडासँग बिताउनुपर्छ। मैले के गर्दा घोडाले कस्तो बिहेभियर, कस्तो प्रतिक्रिया दिन्छ, मैले के भन्दा त्यसले कसरी रेस्पोन्ड गर्छ, त्यो कुराहरू बुझेपछि, त्यसको बेहोरा बानी कस्तो छ त्यो बुझेपछि मात्रै म भन्न सक्छु, मैले यो घोडालाई म चिन्छु, मलाई थाहा छ, मैले यो गर्दा यसले यो गर्छ, म थाहा छ भनेर हामी भन्न सक्छौँ। त्यसरी नै मानिसलाई चिन्नुको लागि, मैले एउटा अर्को व्यक्तिलाई चिन्नुको लागि, अब जति यो वस्तु अब्जेक्ट जति जटिल हुँदै जान्छ, हाम्रो चिन्ने कुरा पनि त्यति जटिल हुँदै जान्छ है। मानिसलाई मैले एउटा चिन्न चाहन्छु भनेदेखिलाई चाहिँ मैले घोडा जस्तै मानिससित गएर एक हप्ता दुई हप्ता समय अथवा महिना अथवा एक वर्ष अथवा वर्षौँ नै मैले एउटा मानिससित समय बिताएँ भनेदेखिलाई पनि त्यो मान्छेलाई हेरेर, त्यो व्यक्तिसँग बोलेर म सबै त्यो व्यक्तिलाई चिन्नु सक्दिनँ। किनकि मान्छेले चाहिँ गुप्त कुरा लुकाउँछ, पिपल have secrets भन्छ नि, मान्छेले चाहिँ धेरै कुराहरू उदाङ्गो पार्दैन अनि भित्र लुकाएर राखेको हुन्छ। अनि सो घोडा जस्तैसँग म समय बिताएर उसलाई चिनिहाल्छु भन्नु पनि सक्दैन मान्छेलाई चाहिँ। इनफ्याक्ट यस्तो भनेकोहरू हामी सुन्छौँ, कति वर्ष भयो यो मान्छेसँगलाई चिनेको, तर अहिलेसम्म पनि म यो मान्छेलाई बुझेकै छुइनँ, बुझ्नै सकेको छुइनँ भन्ने यस्तो भनाइहरू हामी सुन्छौँ है। किनकि मैले अर्को व्यक्तिलाई चिन्नुको लागि चाहिँ उसँग मैले समय बिताएर उसँग बोलेर मात्रै हुँदैन, उसले चाहिँ आफूलाई खोल्नुपर्छ मसित, अनि म उसलाई त्यति मात्रै चिन्न सक्छु जति उसले उसलाई चिन्न मलाई अनुमति दिन्छ, सम्भव पार्दछ। उसलाई जति उसले खोल्छ, मैले उसलाई चिनोस् भनेको चाहन्छ, त्यति मात्रै म उसलाई चिन्न सक्छु। अब अझै एक स्टेप जाउँ, अझै जटिल हुँदै जान्छ है। जस्तै मैले कोही ठुलो समाजको देशको ठुलो व्यक्तिलाई मैले चिन्ने इच्छा गरेँ, जस्तै प्राइम मिनिस्टरको कुरा गरौँ, सेलिब्रिटिजहरूको कुरा गरौँ, उहाँहरूलाई मैले चिन्न चाहन्छु भनेदेखिलाई म उहाँहरूसँग गएर बोलेर अनि होइन उत्तरहरू खोजेर मसँग बोल, मलाई आफैलाई आफ्नो कुराहरू खोल भनेर भन्नु पनि सक्दिनँ। उनीहरूले मसँग मैले सोधेको प्रश्नहरूको उत्तर मात्रै दिन चाहन्छ भने अनि त्योभन्दा बाहेक मसँग समय बिताउन चाहँदैन भनेदेखिलाई त्यसमा मैले आरोप लाउने, यद्यपि मलाई नराम्रो लाग्छ, तर मैले उहाँहरूलाई आरोप लाउने ठाउँ पनि छैन। अनि यस कारणले चिन्ने कुरा चाहिँ जटिल छ है। तर बाइबलको परमेश्वर, तपाईँ अनि मैले आराधना गर्ने परमेश्वर चाहिँ यति महानभन्दा महान अनि सुन्दर, सर्वज्ञानी, सर्वव्यापी, सर्वभौमिक परमेश्वर भइकन पनि बाइबलको परमेश्वरले चाहिँ आफैलाई गुप्तमा राख्नु भएको छैन, तर आफैलाई प्रकट गर्नुभएको छ। उहाँले आफ्नो मनको कुराहरू यस पुस्तकमा खोल्नु भएको छ। उहाँलाई के मनपर्छ, हामीले के गर्दा उहाँलाई मनपर्छ, हामीले के गर्दा उहाँको मन दुख्छ, हामीले के गर्दा उहाँ क्रोधित हुनुहुन्छ, हामीले के गर्दा उहाँ अति प्रसन्न हुनुहुन्छ, यो कुराहरू परमेश्वरले हामीलाई खोलिदिनु भएको छ। परमेश्वरले सबैभन्दा ठुलो कुरो त प्रभु येशू ख्रीष्टमा भइकन, संसारमा आइकन परमेश्वरले म कस्तो छु भनेर हामीलाई उहाँले आफैलाई देखाउनु भएको छ अनि चिनाउनु भएको छ। अनि यो चाहिँ तपाईँ नि मेरो लागि साह्रै साह्रै मिठो कुरो, साह्रै उत्साहजनक कुरो हो कि हामीले परमेश्वरलाई चिन्न सक्छौँ अनि जान्न सक्छौँ है। जब पनि बाइबलले चिन्ने र जान्ने भन्ने कुरा चलाएको छ, यो नो भन्ने शब्द चलाएको छ, यो चाहिँ मैले उसलाई हिजो भेटेँ अब आज चिन्छु भनेको जस्तो होइन। यो चाहिँ एकदम घनिष्ठ अर्थ देखाउने हिसाबले चाहिँ यो शब्द चलाइएको छ। जस्तै आदमले हावालाई चिने अनि सन्तान उत्पन्न भयो, अब्राहमले सारैलाई चिने अनि इजाकको जन्म भयो, यो प्रकारले चलाइएको छ है। जब पनि परमेश्वरले तपाईँ अनि मलाई चिन, मलाई जान भन्नुहुन्छ, त्यसको अर्थ चाहिँ परमेश्वरको बारेमा सुन्नु अनि हो परमेश्वर चाहिँ देखे चिने भनेको जस्तो, उहाँको बारेमा सुने भनेको जस्तो चाहिँ होइन। तर उहाँले के भन्नुभएको रहेछ भनेदेखिलाई चाहिँ मलाई घनिष्ठ रूपमा चिन, मलाई प्रेम गर, मलाई तिम्रो सारा हृदय प्राण शरीरले मलाई प्रेम गर भनेर चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको रहेछ है। अब अन्तमा एउटा वेस्टमिन्स्टर क्याटेकिजम भन्ने प्रश्न उत्तरको एउटा श्रृङ्खला छ है, जो प्राचीन समयहरूमा सन्तहरूले मिलेर लेख्नुभएको अति नै ज्ञानवर्धक यो प्रश्न उत्तर छ माला। अनि यसको चौथो प्रश्नमा चाहिँ who is God, what is God भन्ने प्रश्न छ। त्यसको उत्तर चाहिँ मैले नेपालीकरण गरेर ल्याएको छु है, म तपाईँहरूको अगाडि पढिदिन चाहन्छु। परमेश्वर को हुनुहुन्छ? परमेश्वर एक असीम अनन्त आत्मा हुनुहुन्छ जो आफ्नो अस्तित्व, ज्ञान, शक्ति, पवित्रता, न्याय, भलोपन र सत्यतामा अपरिवर्तनीय हुनुहुन्छ। म फेरि पनि पढिदिनेछु। परमेश्वर एक असीम अनन्त आत्मा हुनुहुन्छ जो आफ्नो अस्तित्व, ज्ञान, शक्ति, पवित्रता, न्याय, भलोपन र सत्यतामा अपरिवर्तनीय हुनुहुन्छ। अब यो एकदम जटिल परिभाषा परमेश्वरको, तर एकदम सुहाउँदो है। मैले पढिदिएको छु। परमेश्वरको एक एकवटा गुण र चरित्रलाई हामी अर्को एपिसोडदेखि केलाउँदै जानेछौँ है। परमेश्वरलाई धन्यवाद भएको होस्। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आउँ हामी सँगै मिलेर हामीले आराधना गर्ने परमेश्वरलाई नजिकबाट चिनौँ अनि त्यसले हाम्रो जीवनलाई उहाँलाई मनपर्दो अनन्तको फलहरू फलाउने सुन्दर फस्टाएको जीवनहरू हुन सकेको होस्। परमेश्वरलाई धन्यवाद। समयको लागि सबैजनालाई जय मसीह।